अचम्म भयो, सिन्धुपाल्चोकमा गोरुले दुध दिएपछि यो भिडियो यतिखेर जताततै भाइरल भएको छ। मानिसहरूले भन्ने गरेको त सुनेकै हो, भाग्य बलियो भयो भने गोरु पनि ब्याउँछ। गोरु ब्याएको त देखिएको छैन, तर पछिल्लो पटक गोरुले दुध दिएको भनिएको सुनिएको छ। यो भिडियो हेर्दा देख्न पनि सकिन्छ। हेलम्बु गाउँपालिका वडा नम्बर 6 इचोकको पुरानो गाउँका सोनाम तामाङको गोरुले दैनिक दुध दिँदै आएको छ। तामाङको गोरुले दैनिक बिहान बेलुका गरेर एक मानाभन्दा बढी दुध दिइरहेको छ। अहिले गाउँलेहरू र हेर्न जानेहरूले गोरुको दुध प्रसाद भनेर खाइरहेका छन्। योभन्दा अगाडि कहीँ कतै नदेखेको र नसुनेको यो घटनाले सबैलाई चकित बनाएको छ। तर गोरुधनी तामाङ भने दङ्ग पर्नुभएको छ। उहाँले अहिले आफ्नै घरमा गोरुले दुध दिएको हेर्न विभिन्न ठाउँबाट आउने मानिसहरूको भिडभाड नै लाग्ने गरेको बताएका छन्। तामाङका अनुसार गएको जेठ महिनाबाट गोरुको अण्डकोश छेउमा रहेका थुनहरू बढेको हो। थुन बढेको केही समयपछि गोरुको थुनबाट दुधको थोपा खसेको थियो। त्यसपछि तामाङले दुध हो कि भनेर परीक्षण गरेपछि 4 मध्ये 2वटा थुनहरूमा दुध आउने गरेको छ। तामाङका अनुसार अहिले हेर्न आउने सबैले शिवशक्तिको वाहन भनेर पूजा गर्ने गरेका छन्। गोरुको दुध अन्य गाईको भन्दा फरक छैन। रातो र कालो रङ मिसिएको यो गोरु एक वर्ष अघि तामाङ परिवारले किनेर ल्याएको। गोरुले चमत्कार नै गरेको तामाङ परिवारको भनाइ रहेको छ। गोरुले दुध दिएको हेर्न पुग्नुभएका गाउँपालिका अध्यक्ष निमा ग्याल्जेन शेर्पाले पनि गोरुले सबैलाई चकित बनाएको बताउनुभयो। स्वास्थ्यकर्मीहरू भने हर्मोन गडबडका कारण गोरुको दुध आएको हुन सक्ने बताउँदै आएका छन्। हेलम्बु पशु सेवा कार्यालयका प्रमुख टोपबहादुर बराल भने हर्मोनको कारण यस्तो हुन सक्ने भए पनि ठ्याक्कै यही नै हो भन्ने स्थिति नभएको बताउनुहुन्छ। गोरुले दुध दिनु विज्ञान सम्मत नभएको वरिष्ठ पशु चिकित्सक डाक्टर शरद सिंह यादवले बताउनुभयो। यस्तो घटना हालसम्म आफूलाई थाहा नभएको र गोरुले दुध दिनु अनुसन्धानको विषय बनेको उहाँको भनाइ छ। यसको बारेमा विस्तृत रूपमा अध्ययन र अनुसन्धान गरेपछि मात्र यही हो भन्न सकिने उहाँको भनाइ छ। यस्तै र अन्य विविध भिडियोहरूका लागि युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। छेउमै रहेको बेल आइकनलाई समेत क्लिक गर्नुहोस् ताकि हाम्रा नयाँ अपलोडहरू तपाईँले सबैभन्दा पहिला हेर्न सक्नुहुनेछ। धन्यवाद।